Hello everyone, welcome back to my channel. अनि धेरै दिनपछि भ्लग बनाउँदैछु म चाहिँ, धेरै 5 महिना एक वर्षपछि नै होला सायद लगभग। अनि आज चाहिँ अहिले चाहिँ म गाउँमा आएको छु। अनि आज फर्स्ट दिन गाउँको। आज चाहिँ हामी गाउँ डुल्नलाई हिँडेका छौँ। मसँग हुनुहुन्छ आन्टी। आन्टी बिजी हुनुहुन्छ फोनमा। उहाँ चाहिँ भाइरल मान्छे हुनुहुन्छ टिकटकमा। अनि अरू त त्यस्तै हो। जस हामी चाहिँ यहाँ गर्मीले हालत भएको छ। यहीँ गोर्खाको नि यस्तो मस्तरी गर्मी भएछ, कहिले नबसे जस्तो भइरहेछ मलाई चाहिँ। पसिना मस्त आउँछ छाता ओढ्दा पनि। जे होस् हामी चाहिँ माथि मह लिनलाई जान लागेको। त्यहाँ चाहिँ एउटा मौरी फार्म छ, जस राम्रो गर्दै हुनुहुन्छ। अनि हामी जाँदैछौँ। अहिले म हजुरहरूलाई देखाउने छु। हाम्रो गाउँ चाहिँ हरियाली छ। यही बाटो माथि सिधा जाने डाँडामा छ घर चाहिँ। अनि लिचीको बोट सब सकिसकेको छ, लिची कटहर। हजुर
लिची हेर।
आँप पनि रहेछ यहाँ। तर के गर्ने, अर्काको चोर्न नमिल्ने। कसको यो आन्टी? आन्टी यो कसको?
खै कस्तो यहाँ छैन नि त मान्छे।
छैन, लिची त भइसकेछ। यस्तो पसिना छ हौ। अब म माथि गएर देखाउने छु हजुरहरूलाई मह। अनि हाम्रो गाउँ माथि डाँडाबाट अलि राम्रो देख्छ होला।
A few moments later.
चलाउनु पर्छ, ल्याउनु न एउटा सफा गर्नु।
पाहुनाले पहिला अलिक कुदोहरू खुवाइहाल पाहुनालाई। अब पहिले हो माओवादी कमिला भन्छन्।
म त मलाई मिठो लाग्दैन। मेरो एउटा साथी।
अहिले आँगनाभरि होला त्यो।
अहिले त अलिक कम कम भयो नि उयो यसो
यहाँ त चोक बिहान चोक कोरिदिएको थियो सर हो।
अनि यस्तो भएपछि अनि के हुने?
ए पानी राख्दाखेरि पानीमा नि पौडिरहेको जान्छ कहिले त। ऊ अन्त गइरहेको थियो एउटा ऊ अन्त
अरू ल्याइदिनु बाबु मै।
आँखा
यो चाहिँ मह, म चाहिँ मह खान लागिरहेछु।
1500 रुपियाँ किलो दिएछु,
1500 रुपियाँ किलो।
1500 रुपियाँ किलो दिएछु। मैन
मिठो छ, रस छ।
यो शुद्ध होला होइन?
यो के भन्छ यो,
काट्नु पऱ्यो नि त, 2000 रुपियाँ किलो हो। मैन काट्दा पनि 1500 रुपियाँ किलो दिएछु। त्यो
निचारेको त हजार हो।
निचारेको चाहिँ यस्तो नभएको चाहिँ 1000 रुपियाँ माना, एक माना।
ट्याक्क मात्रै जोख्नु भने किरा र कुटा हाले हुँदैन फेरि।
धेरै गुलियो रहेछ,
गर्मी हुन्छ कि म नि है, यस्तो बिरामीहरूलाई त ठिकै। म नि खान्थिनँ, यहाँ दाइले खाऊ भन्नुभयो चाहेको।
होइन त्यो चुसो गुलियो खालि भइगयो।
त्यो किरा चाहिँ लाग्ने है। यति यो बट्टाको 2000। म अलिक पऱ्यो 1400।
धेरै गुलियो।
गुलियो भएर खानै नसक्ने। हजुर
यो चाहिँ धेरै गुलियो रहेछ, तर खानै सकिरहेको छैन।
मातिन्छ
होइन, यो कानु खाना हाल्दा
र
कुखुरा नि पऱ्यो।
अब यिनीहरू आधा आधा माना मलाई होइन, हामी त खान्छौँ त।
होइन, अरियालको किरा खानेले जस्तै।
म त यता म लिन आएको, यता मौरीको घाँस यता देखाउ त बाबु। मलाई यस्तो मिठो नलाग्ने भएर म खान आउनुहोस् है। होइन त किरा सिरा मिठो लाग्दैन कि। ए हजुर, ऊ मौरी आएर बस्दो रहेछ नि त, कति मजाले टोक्दैला। हजुर हजुर, म यहीँ घाँस छ कि, यहीँ घरमा 10-12वटा घाँसहरू छ यहाँ माथि आएको म किन्नलाई। घटाउनु भने यहाँ घरैभरि मौरी मौरी खेती राम्रो हुन्छ। कति मजा लाग्यो। हजुर दिन मङ्सिरमा नि हुन्छ होइन यहाँ म जेठमा मङ्सिरमा हुन्छ।
यो मौसममा जेठमा हुन्छ बसेको ठाउँ त 3 महिना पानी हुन्छ।
मलाई मिठो लाग्दैन। ल आउनुहोस् खानलाई।
ल हामी चाहिँ फर्किसकेका छौँ। हामी यही घरबाट। यहाँ चाहिँ धेरै नै छ मौरीहरू।
म चाहिँ देखिँदै देखिँदैन।
अनि हाम्रो यहाँ आन्टी यहीँ हुनुहुन्छ, हाम्रो भाइरल आन्टी। उहाँ कति छ भनिदिनु न हौ तपाईँको।
हेलो 26-27 हजार।
26-27 हजार भनेको त भाइरल मान्छे त अनि हामीलाई थाहा छैन, गाउँकै छिमेकीलाई थाहा हुँदैन, बाहिरकोलाई थाहा हुन्छ। हामीले चाहिँ ल्याइसकेको छौँ मह। अनि आन्टीको हातमा यताउता फेरि आँप टिप्ने होला। हाम्रो गाउँहरू चाहिँ देख्न सक्नुहुन्छ, हरियाली छ, गाइजहरू। हाम्रो गाउँ चारैतिर जङ्गलै जङ्गल, हरियाली त्यस्तै छ। अब हामी फर्किनुपर्छ तलतिर घरतिर। अनि सायद बिचबाट हामी आँप लग्छौँ सोध्यो भने, नत्र लाँदैन। हामी चाहिँ आएका छौँ यहाँ बाँसको फेदीमा। अनि हामी यहाँ आन्टीको लाइभ हेरिबसेका छौँ। हामी आन्टी पुरा लाइभमा जोइन भएर टक्कले यस्तो भयो, यस्तो के के हो यस्तो हेरेर बस्नु भएको छ।
पोपोलाई
हामी चाहिँ सुनिबसेको छ, को को गफ हानेछ। अनि यहाँ आन्टी नि बोल्दै हुनुभएको छ। भाइरल मान्छे यस्तै हो, लाइभ बस्ने। हामी पो बेरोजगारी टक्क लाग्यो, यस्तो फोन त्यो साह्रै बस्यो।
यसरी हान्छु मैले।
जस आन्टीले प्रगति गर्दै हुनुहुन्छ। कताबाट? यताबाट?
यसरी समाइदिनु। उता हेर्ने के?
साला ये दुख का खत्म नहीं होता बे।
2,000 years later.
हामीले चाहिँ आँप पनि टिपिसकेको छौँ। धेरै नै कमिलाले टोकेर उता टिप्न चाहिँ हामी यो प्लास्टिकमा टिपेको छ मैले, एउटा आन्टीले त आफ्नै ब्यागमा छ। अब चाहिँ हामी तल घरतिर लाग्दैछौँ। म घर गएर हजुरहरूलाई देखाउनेछु मैले के के ल्याएँ। मह र आँप गरुङ्गो छ, बोक्नै सकिरहेको छैन। अब घर गएर अचार हाल्नुपर्छ। आन्टी चाहिँ तल पुगिसक्नुभयो, म चाहिँ जाँदैछु बिस्तारै। ऊ आन्टी तल बसेर हाँसिरहनु भएछ। हिँड्न त सक्नु भएको छ आन्टी? हिँड्न सक्नु भएको छ? अब घर गएर चट्ट काटेर चट्टले आँपको अचार काट्न पर्छ। अब म घर गएर देखाउने छु हजुरहरूलाई। फाइनल्ली म चाहिँ घर आइसक्यो। म आँप यहाँ छ, अनि म यहाँ ए यो चाहिँ गाउँले म हो। अनि यो चाहिँ के के भन्छ त्यो महको चाका के के भन्छ यसलाई छ। अनि पुरा पसिना अब मस्तरी पखालेर सुतिबस्ने। हिजोदेखि आएदेखि चारचोटि त नुहाइसकेँ मैले। बिहान बिहान नि नुहाएरै जस्तो भएर गएको थिएँ। यो धान बोक्यो माथिबाट उतैबाट यहाँ तल ल्यायो। चट्ट पार। ल अब हामी चाहिँ अब कहिले काट्छ थाहा छैन। त्यस हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिउँ भन्ने आशा गर्दछु म। त्यस कस्तो लाग्यो हजुर comment, like, comment, share, subscribe चाहिँ गर्न नबिर्सिनु होला। फेरि आउँदो दिनहरूमा म के के गर्नेछु, कहाँ कहाँ जान्छु, म भिडियोमा हजुरहरूलाई अपडेट गराउँछु। हुन्छ, बाई बाई।